हरि ओम। आज अब द्वितीय अध्याय, पुरुषोत्तम महात्माको द्वितीय अध्याय सुरु हुन्छ। सुरु गर्न अगाडि हामी यसको अलिकति पुष्पाञ्जली गरौँ। हरि ओम। श्रीमच्चन्दनचरिचुचो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलं अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। अत अब हाम्रो पाठ सुरु हुन्छ। सबैजनाले एकचित्त भएर सुन्नुहोला, कसैले बिचमा हल्लाखल्ला नगर्नुहोला। अथ नारद कृत प्रश्न विख्यातको द्वितीय अध्याय। सुतवाच राजा पृष्ठं शुकेनोक्तं श्रीमद् भागवतं परं शुकप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोचनम्। अत्राहमागतो विप्रान् शत्रोद्यमपरायणं द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षित दर्शनात्। ऋषिवाच साधु व्रतान्तरं त्यक्त्वा पूर्वं यत् तु श्रुतं त्वया कृष्णद्वैपायनं मुखात् यच्छ्रुतं तद् वदस्व नः। सारात् सारतरां पुण्यं कथामात्मप्रसादनीं पाययस्व महाभाग सुधाधिकतरां परां। विलोमजोऽपि धन्योऽस्मि यन्मां पृच्छत सत्तमः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नारायणालयं तापसैर्बहुभिः सिद्धैर्देवैरपि निसेवितं। बदर्यश्यामलये बिल्वै राम्रातकैरपि कपित्थैर्जम्बुनि निपादैर्वृक्षैरण्यैर्विराजितं। विष्णुपादोदकी पुण्यालकनन्दास्ति तत्र च तत्र गत्वा नमद्देवं नारायण मम महामुनिं। परब्रह्माणि संलग्न मानसं च जितेन्द्रियं जितारिषट् कमलं प्रस्फुरद् बहुलप्रभं। नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुम्। देवदेव जगन्नाथ कृपा कुपार सत्पथे सत्यव्रतस्त्री सत्योऽसि सत्यात्मा सत्यसम्भव सत्ययोनि नमस्तेस्तु त्वामहं शरणं गतः। तपस्ते किल सिद्धार्थं मर्यादास्थापनाय च। यथैन केन कृतात् पातात् पापात् कलो मज्जति दे मेदिनी तथैवैक कृतात् पुण्यात् तरतीयं न संशयः। कृतादिषु यथा पूर्वमेककृत तत् समस्तकं तादृक् स्थितिं निराकृत्य कलौ कर्तैव कैव केवलं। लिप्यते पुण्यपापाभ्यामिति ते तपसि स्थितिः। भगवान् प्राणिनः सर्वे विषयासक्तमानसा दारपत्यगृहासक्तास्तेषां हितकरं च यत् ममापि हितकृत किञ्चित् विचार्य वक्तुमर्हसि। तन्मुखात् श्रोतो माकहं ब्रह्मलोकादिहागतः उपकारप्रियो विष्णुरिति वेदे विनिश्चितम्। तस्माल्लोको परोपकाराय कथासारं वदाधुना यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदम्। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवानुश्री कथा कथितुमारेभे पुण्यं भुवन पावनीं। श्रीनारायणवाच।
गोकाम गमनावदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसः वृन्दावने विहरतो व्रजभवतुरादे पुण्यं कथां भगवतः विष्णु नारद त्वं चचुर्निमेखद पततो जगतां विधाता तत्कर्म वत्स कथितुं भुवि क समर्थः। त्वं चापि नारद मुने भगवच्चरित्रं जानासि सार सरसं वचसामगम्यम्। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्ये मत्यद्भूतमादरेण दारिद्र्यवैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशु विसेव्यं। नारदवाच पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने अत्यद्भुतमिवाभाति विस्तरेण वदस्व मे। सुतवाच नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो प्रभृति समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। श्रीनारायणवाच पुरुषोत्तम इति मानस्य नामाप्यस्ति सहेतुकं तस्य सा स्वामी कृपासिन्धुः पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान्मासः श्रीपुरुषोत्तमः तस्य व्रतविधानेन पृथः स्यात् पुरुषोत्तमः। सन्ति मध्वादयो मासा शेश्वरास्ते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तमः संज्ञकः। पुरुषोत्तमस्तु को मासस्तस्य स्यामि स्वामी कृपानिधि। पुरुषोत्तमः कथं जातस्तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य संविधानं वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पते। जप पूजोपवासादि साधनं किं च भव्य भण्यतां तुष्यते कृतेन को देवः किं फलं वा प्रयच्छति। एतदन्यच्च यत्किञ्चित् तत् त्वं ब्रूहि तपोधन अनापृष्टमपि ब्रूयु साधवो दिनवत्सलः। नरा ये भुवि वा जायन्ते परभाग्यानुवर्तिनः दारिद्र्यपीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणः। जडामुखा दाम्बिकाश्च हीन विद्या कुचैलिनः नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः। नष्टाशा भग्नसङ्कल्पा क्षीण तत्त्वकुरुपिणः रोगिण कुष्ठिनो व्यङ्ग नेत्रहीनाश्च केचन। इष्टमित्रकलत्राप्त पितृमातृवियोगिनः शोकदुःखादिशुष्काङ्गा स्वेष्ट वस्तु विवर्जिताः। पुनर्नैवं विधायस्ते सूर्यते कृतेन श्रुतेन च पठितेनानुचीर्णेन तद् वदस्व मम प्रभो। वैधव्यं बन्ध्यता दोषं हीनाङ्गत्व दुराधय रक्तपिताद्य पस्मार राज यक्ष्मादय यश्च एतैर्दोष समूहैश्च दुःखितां वीक्ष्य मानवान् दुःखितोऽस्मि जगन्नाथ कृपां कृत्वा मपोपरि। विस्तारेण वद ब्रह्मन् मन्मनो मदहेतुकं सर्वज्ञः सर्वतत्त्वानां निदानस्व ममसि प्रभो। सुतवाच इति विदितनयोदितं रसालं जनहेतु हितकेतु निशम्य देवदेव अभिनव गणराव रम्य च वाचः वददभिपूज्य मुनिं सुधां सुशान्तम्। इति श्री बृहन्नारदीय पुराण पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे प्रश्न विधिर्नाम द्वितीयोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब द्वितीय अध्यायको कथा पारायण वाचन सुरु हुन्छ। सुतजी भन्नुहुन्छ, राजा परीक्षितले विनयपूर्वक सोधिएका शुकदेवजीले कहनुभएको अत्यन्तै पुण्यप्रद श्रीमद् भागवतको त्यो कथा शुकदेवजीका प्रसादले सुनिसकेपछि राजा परीक्षितको देहत्याग रूपी मोक्ष देखेर तब यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले म कृतार्थ यानि सन्तुष्ट भएँ। तब ऋषिहरूले भने, हे साधु, हे सज्जन सुतजी, अब अरू कुरा छाडेर पहिले तपाईँले जो सुन्नुभएको छ, अर्थात् व्यासजीका मुखारविन्दबाट जो जो भगवत भक्ति विषयका कुरा सुन्नुभएको छ, ती कुराहरू हामीलाई बताउनुहोस् अर्थात् सुनाउनुहोस्। हे महाभाग, हे सुतजी, संसार सार अर्थात् निष्कर्ष निचोड भन्दा पनि अझ सार, अत्यन्त पुण्य पाइने, सुन्दै मन प्रसन्न हुने र अमृत भन्दा पनि ज्यादै हितकारी अति श्रेष्ठ कथारूपी अमृत पियाउनुहोस् अर्थात् बताउनुहोस्। सुतजी भन्नुहुन्छ, विलोम अर्थात् ब्राह्मणको चरुमा क्षेत्रीयहरूको चरु मिलेर उत्पन्न भएको भए पनि म धन्य छु, धन्य छु जो तपाईँहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसित सोध्नुहुन्छ र भगवान व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरा म जानेसम्म भन्दछु। एका समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभएको थियो, जो आश्रम धेरै नै तपस्वीहरूले, सिद्धहरूले तथा देवताहरूले भरिएको थियो। त्यो आश्रम बयर, बर्रो, अमला, बेल, आँप, लप्सी, कैथ, ज्यामिर, कदम्ब आदि वृक्षहरूले र अरू अरू पनि वृक्षहरूले युक्त सुशोभित थियो। भगवान विष्णुको चरणोदक वाली पवित्र गङ्गा र अलकनन्दा पनि जहाँ छ वहाँ पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई ढोगिदिनुभयो र परब्रह्ममा मन लगाएका इन्द्रियहरूलाई जितेका, काम क्रोधादि छवटै शत्रुलाई जितेका, स्वच्छ मन भएका, प्रखर ब्रह्म तेजले चम्किरहेका यस्ता देवताहरूलाई का पनि देवता तपस्वी नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदले नारायणलाई स्तुति गर्नुभयो। नारदजी भन्नुहुन्छ, हे देवदेव, हे जगन्नाथ, हे कृपा सागर, हे सतपते, तपाईँ नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्ययोने, तपाईँलाई नमस्कार छ। तपाईँको शरणमा म परेको छु। तपाईँको जो यो तपस्या छ त्यो म त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादा स्थापनाका लागि मात्र हो। जस्तै कलियुगमा एउटाले गरेका पापले पृथ्वी डुब्दछ, त्यस्तै नै एउटाले गरेका प्रखर पुण्यले यो पृथ्वी तर्दछ यानि उत्रन्छ, यसमा कुनै संशय छैन। जस्तो पहिले यो सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीहरूलाई हुन्थ्यो, कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रै पुण्य पापको भागी हुन्छ। यही तपाईँका तपस्याको स्थिति हो। हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त हुन्छन्। विषय भोग भनेपछि उनीहरू मरिमेट्छन्, हिरिक्क हुन्छन्। स्वास्नी, छोराछोरी, घरद्वार आसक्तमा आसक्त हुन्छन्। मेरो श्रीमती, मेरा छोराछोरी, मेरो घरबार बित्यो भन्ने कुराहरू उनीहरूले गरिरहने गर्दछन् र तिनको कल्याण हुने जो छ र मेरो पनि कल्याण गर्ने बेला केही कुरो विचार गरेर कहिबक्स्योस् भनेर नारदजीले नारायण भगवानलाई सोध्नुभयो। तपाईँका मुखराविद्याबाट यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको हुँ, किनकि विष्णु उपकार प्रिय अर्थात् उपकार गर्न तत्पर हुनुहुन्छ भन्ने कुरो वेदमा ठोक्वा गरिएको छ। त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र यतिखेर बताउनुहोस्, किनभने सम्पूर्ण कुराहरू सुन्नको लागि समय धेरै लाग्ने भएकोले अहिले मुख्य सारहरू के के छन् त्यो कुरा चाहिँ यहाँ मलाई बताउनुहोस् भनेर नारदजीले नारायण भगवानलाई भन्नुभयो। जसको श्रवण मात्रैले पनि यानि सुन्दा मात्रै पनि भयरहित मोक्षप्रद प्राप्त होस् अर्थात् प्राप्त हुन्छ। नारदको यस्तो वचन सुनेर भगवान नारायण ऋषि मुस्कुराएर 14 भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा भन्न लाग्नुभयो। नारायण भगवान भन्नुहुन्छ, ब्रजका गोप अथवा गोठालाहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमर अर्थात् भ्रमराहरू, रासलीलाका ईश्वर रसिक जनहरूको आवरण झिम्म गर्ने समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ। हे नारद, उनका कर्म अर्थात् कामहरूलाई वर्णन गर्नमा पृथ्वीमा को सक्दछ? हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ र यो पनि जान्दछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य छैनन्। तथापि म पुरुषोत्तमको अति अद्भुत महात्म्य कन श्रद्धा भक्ति साथ भन्दछु। यो पुरुषोत्तम महात्म्य दरिद्रता र विधवाकनको नाश गर्नेवाला छ। यसले कीर्ति बढाउँछ, सज्जन सन्तान दिनेवाला छ र अन्तमा मोक्ष दिनेवाला छ। त्यसकारण चाँडै नै यसको सेवा अर्थात् व्रत आदि गर्नुपर्दछ। तब नारद भन्नुहुन्छ कि हे मुने, हे नारायण, यो पुरुषोत्तम नाम कुन देवता हो? उनको यस्तो नाम त मैले सुनेको थिइनँ भनी नारद मुनिले भन्नुभयो। उनको त्यसपछि फेरि नारद मुनि भन्नुहुन्छ, उनको महात्म्य महिमा के हो? यो अत्यन्त अद्भुत आश्चर्य लाग्दो जस्तो लाग्दछ। यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, यस्ता प्रकारको नारदको वचन सुनेर मुनि नारायणले केही बेर पुरुषोत्तममा राम्रैसित मन लगाएर भन्न लाग्नुभयो। नारायणले भन्नुहुन्छ, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर पुरुषोत्तम नै कहिनुहुन्छ। यसै उसले त्यो महिना ऋषिहरूले पुरुषोत्तम कहिन्छ। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। अनि नारद भन्नुहुन्छ, चैत आदि गरिएका सबै ती महिनाहरूका ईश्वर स्वामीहरू सहितका छन् भन्ने कुरो मैले सुनेको छु। तीमध्ये पुरुषोत्तम नाम गरेको महिना मैले सुनेको छैन। पुरुषोत्तम नाम गरेको महिना मैले सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? त्यसको स्वामी कृपाका खानीको पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, त्यो सबै कुरो विस्तार लगाएर मलाई कहिबक्सुस्। हे प्रभु, त्यस महिनाको उत्पत्ति स्वरूप कारणसहित मलाई बताउनुहोस्। हे सतपते, हे स्वामी, त्यस महिनामा के के गर्नुहुन्छ, कसरी नुहाउनुपर्छ, के के दान गर्नुपर्छ, यस महिनाका जप पूजा उपवास आदि के के साधन छन्, ती सब गर्नाले कुन देवता खुसी प्रसन्न हुनुहुन्छ, अर्थात् कुन फल दिनुहुन्छ, यो सब वृत्तान्त बताउनुहोस्। यो र अरू पनि यसबारे जो कुछ छ त्यो सब हे तपोधन तपाईँ मलाई बताउनुहोस् भनेर नारद मुनिले नारायण भगवानलाई भन्नुभयो। नारायण मुनि फेरि थप भन्नुहुन्छ, यस्तो कुरा किन बताउनुहोस् भनिरहेको छु भने दुखीहरूको उपर दया गर्ने सज्जनहरू नसोधिएका कुराहरू पनि भन्ने गर्दछन्। पृथ्वीमा धेरै जसो जो मनुष्यहरू जन्मन्छन् ती प्राय कमारा वृत्तिका हुन्छन्, दरिद्रताले पीडित रहन्छन्, सधैँ रोगी रहन्छन्, सधैँ सन्तान जन्माउन चाहन्छन्। अनि कति लन्ठदास हुन्छन् भने कति लाटा हुन्छन्, कति ढोङ्गी हुन्छन्, कति नपढेका, कति मैला कुचैला, कति नास्तिक, कति कामुक, कति नीच बुद्धिका, कति किङ्ग्रिङ्गे, कति दासताका दङदास पर्ने, आशा नपुग्ने, थालेको काम पुरा नहुने, बेकामे, कुरूप, रोगी, कोडी, लुला लङ्गडा, कति काना अन्धा, कति इष्टमित्र, कति परिवार, कति बन्धुवर्ग, कति आमा बाबु नभएका टुरा, कति शोकले दुःखले दुब्ला, कति घरद्वार नासिएका हुन्छन्। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले ती त्यस्ता नहुन्, त्यस्तो कुरा मलाई बताइबक्स्योस्। विधवा हुनुपर्ने, बाँझी रहनुपर्ने, लुला लङ्गडा खुरुन्डे डुँडे जन्मनुपर्ने, नराम्रा रोग लाग्ने, रक्तपित्त, खोकी, मिर्गी, छारे रोग हुने, राजयक्ष्मा, राजयो रोग हुने आदि जुन जुन रोग छन्, यी दोषहरूले मनुष्यहरूलाई दुखी भएका देखेर हे जगन्नाथ, म अत्यन्त दुखी भएको छु। यसकारण मेरा उपर दया गरेर हे ब्राह्मण, मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक बताउनुहोस्। किनकि हे प्रभु, तपाईँ सारा कुरा जान्नुहुन्छ र सारा तत्त्वहरूको खानी हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याणको कारण भएको परोपकारी नम्र चाख लाग्दो वचन सुनेर देवताका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनैले पूजा गरेर अर्थात् स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर नरम वचनले भन्नुभयो। यति कुराहरू बृहन्नारायण देव पुराणको पुरुषोत्तम महात्म्यमा उल्लेख गरिएको नन्दी उल्लेख गरिएको श्री नारायण भगवान र नारद बीचको संवाद भएको कुराहरू यो द्वितीय अध्यायमा यहाँ पनि यथामति विस्तार गरियो। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सौम्यं ओ विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। वेदान्नुतरते जगन्निवते भूगोलमुद्बिभ्रते दैतान् धारयते बलिं छलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्वते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुधत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। हरि ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं मयि मान सचन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि।